मैले यहाँबाट आफैले पनि तपाईँलाई चाहिँ अनुरोध गरेको छु, कृपया घर आइदिनु होला। श्रीमानको कति याद आउँछ हजुरलाई चाहिँ? हेर्नुहोस् त, 21 वर्षमा भनेपछि
आउँछ बच्चाहरू, अरूलाई देख्यो भने बाबा बाबा भनेर दुगुर्छन्, अर्काको सब देखेपछि आउँछ याद।
तपाईँलाई पनि त याद आउँछ होला, बच्चाहरूलाई त आउँछ होइन? 21 वर्षको उमेरमा हेर्नुहोस् त, श्रीमान हुनुहुन्न, एक्लै बस्नु परिरहेछ। अनि यो घर पनि एकान्त एक्लै ठाउँमा पनि रहेछ कि राति बस्दा पनि त डर हुन्छ होला।
सरकारले दिनुभएको।
अनि श्रीमानले धम्की पनि दिनुहुन्छ अरे हो,
राति आएर काट्छु मार्छु भन्नुहुन्छ, एक्लै छु, फ्यामिली कोही छैनन्। अब के थाहा हुन्छ सर, बिचमा बिच बाटोमा आएछ काट्न मार्न के थाहा हुने एक्लै सुत्ने बेला। तिमीहरूको बाबा भने पनि मम्मी भने पनि मै छु भन्छु, मन बुझाउँछु मेरो छोराछोरीको।
के भएर सम्बन्ध बिग्रेको तपाईँहरूको? दर्शकबिन, म यतिखेर सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 4 रूपेखालीमा आएको छु र यो मेरो पछाडि जुन घर तपाईँ देखिराख्नु भएको छ 21 वर्षीय तिलसरा रोकया कामीको घर हो। र बहिनी निकै नै धेरै पीडामा भइसके पछाडि बहिनीलाई भेट्नको लागि म कैलालीबाट सुर्खेत आएको छु। लगभग 6 घन्टा जति यो पानी परिरहेको अवस्थामा पनि म भेट्न लागि आएको छु। निकै नै धेरै अप्ठ्यारो भयो, श्रीमानले मलाई छोडेर जानुभयो, दुई बच्चाको बिचल्ली भयो, मेरो अवस्था निकै नै कष्टकर छ, आइदिनुहोस् भनेर उहाँले फोन गरिसके पछाडि उहाँसँग म विशेष कुराकानी गर्नको लागि आएको छु। हेर्नुहोस् त कति साना साना बाबुहरू, एउटा बाबु 4 वर्षको र यो बाबु 2.5 वर्षको, त्यो साना साना छोराहरू छोडेर बुवा अल्पत्र कुन अवस्थामा हो र उहाँले भनेअनुसार बच्चाको बुवा उहाँको श्रीमानले कोही एउटा केटीसँग चाहिँ बिहे गरेको भन्ने पनि उहाँले चाहिँ बताउनु भएको थियो। त्यो विषयमा पनि बुझ्छौँ। श्रीमान कति भयो अहिले चाहिँ सम्पर्कविहीन हुनुभएको, तपाईँसँग नभएको 2 वर्ष भयो।
दुई वर्ष भयो।
अनि जो मैले भने अघि है, केटीलाई लिएर चाहिँ गएको भनेर होइन, कुन ठाउँ केही थाहा छ? को केटी, केटीको नाम थाहा छ?
यहाँ गुटुको राधा दिका
विवाहित केटी हो अथवा चाहिँ अविवाहित?
विवाहित हो।
ए, बिहे गरेको केटी अर्काको श्रीमतीलाई लिएर चाहिँ अहिले सम्पर्कविहीन।
विवाह पनि लग्यो।
कुराकानी नभएको, तपाईँहरूको कुराकानी नभएको कति भयो श्रीमानसँग?
एक सालपछि अस्ति भर्खरै आयो, 3-4 दिन भयो कन्ट्याक्टमा आएको। कन्ट्याक्टमा आएर पनि धम्की दिने, काट्ने मार्ने, मेरो घरदेखि निस्केर जा भन्ने यताउति।
ए, भन्नाले कन्ट्याक्ट भयो फोनमा, भेटघाट भएको छैन।
नै भेटघाट लगाएदेखि भेटघाट भयो।
2 वर्षदेखि यो बच्चाहरूलाई भेट्न लागि पनि नआएको अवस्था हो।
नै
के भन्छ त बच्चाहरू त धेरै बाबा बाबा भन्छ होला।
खोज्छन् अब बाबा खोजेपछि मेरो बाबालाई हेर्नुहुन्छ, बिताउँछन् केटाकेटी। तिमीहरूको बाबा भने पनि मम्मी भने पनि मै छु भन्छु, मन बुझाउँछु मेरो छोराछोरीको।
के भएर सम्बन्ध बिग्रेको तपाईँहरूको?
खै त्यस्तो केही थिएन बिचमा पनि, अब यताउति पहिल्यै सानैमा त्यही 16 वर्षको उसमा धम्की दिएर यताउति लग्यो। बिचमा दुईवटा बालबच्चा भएपछि 81 छोड्यो।
21 वर्ष भनेपछि दुई दुईवटा सन्तान तपाईँले जन्म दिनुभएको छ। कति वर्षमा बिहे भएको हो?
मेरो 16मा।
16 वर्ष। बालविवाह नै भएको रहेछ, विवाह दर्ता पनि भएको छैन।
छैन,
बच्चाहरूको जन्मदर्ता
बच्चाहरूको छ, मेरो भएको छैन।
तपाईँको विवाह दर्ता भएको छैन।
नै
अहिले समस्या अब श्रीमान नहुँदा त अब अप्ठ्यारो भयो होइन, त्यो सँगसँगै अब विवाह दर्ता छैन होइन, त्यो अप्ठ्यारो पनि छ तपाईँलाई। खासमा तपाईँको माग चाहिँ के हो? अब जस्तो उहाँले त अब अर्को केटी लिएर त गइसक्नुभयो, उहाँलाई नेपालमा आउनको लागि यो भिडियो हो,
उहाँलाई अब गएर खोजी गर्नाले अब पुलिस चौकी यताउति गरेर पनि केही लागि नभएर अब हजुरहरूको सहायताले ल्याइदिनुहुन्छ कि भन्ने आश छ। अब त्यो आशले अब झिकाइदिनु पऱ्यो उहाँलाई। अब
प्रयास धेरै गर्नुभयो।
बहुत कोसिस गरिसकेँ मैले।
प्रहरी चौकीमा के भन्छ? प्रहरीले के भन्छ?
प्रहरी चौकीमा गएँ, अब अगाडि जेठाजुहरूले उहाँ सरलाई कन्ट्याक्ट मिलिसकेको रहेछ। अब यसको दुई बाउ जेठाजुसँग यसको दुई बाउ छोरी आउनु लाग्छन्, सिफारिस नलेखिदिनु यताउति भन्नुभयो होला।
ए, जेठाजुसँग कन्ट्याक्ट भयो।
पछि पुलिसले भन्नुभयो कि यो 85 वाला नम्बर कसको भन्दा मेरो भन्दाखेरि उहाँले भन्नुभयो हामी केही लेख्न सक्दैनौँ, अब हामी सरुवा हुन्छौँ भने। मैले सरुवा हुँदा पनि सर सरुवा भए पनि लेखेको कागज त पछि आइसकेपछि उसको बालबच्चा भए पनि बालबच्चा भइसक्यो भने उसलाई कानुन लाग्ला भनेर लेखिदिनु भन्दाखेरि उहाँले हामी लेख्न सक्दैनौँ भन्नुभयो कि, लेख्न सक्दैनौँ भनेर लेखिदिनु भएन। पछि हामी आयौँ।
यो तपाईँको यहीँको चौकीले भनेको कुरा बिजोराको।
यहीँ बिजोराको चौकीले।
र अब यहाँ त इलाका त कता हो, बाबियाचोर?
बाबीचोर होला, उति खासै मलाई थाहा छैन सर, अब गएको छैन त्यहाँ जाने आफ्नो क्षमता पनि भएन सर, अब खर्च पानी कोही पठाइदिने छैनन्।
त्यहाँ जानुभयो कि जानु भएन? इलाकामा जानु भएन? टाढा छ यहाँबाट? कति टाढा छ यहाँबाट?
त्यही अब कति 5-6 घन्टा लाग्छ कि कति लाग्छ त्यही थाहा भएन।
सबैले चाहिँ खोजी गर्न सहयोग गरिदिनु होला। मैले यहाँ फोटो राखेको छु उहाँको श्रीमानको, बच्चाहरूको बुवाको। अब यो अवस्थामा अलपत्र पार्न मिल्दैन है त। श्रीमानको नाम भनिदिनुहोस् त।
भूपेन्द्र रोकाए।
भूपेन्द्र भूपेन्द्र रोकाया।
रोकाए।
कति वर्ष हुनुहुन्छ उहाँ?
उहाँ 24 वर्ष हुनुभयो।
24 वर्ष। भूपेन्द्रजी, तपाईँले यदि सुनिराख्नु भएको छ भने तपाईँ घर फर्किनुहोस् र यहाँ चाहिँ तपाईँ आउनुहोस्, यहाँ छलफल हुन्छ र कसरी अगाडि बढ्ने तपाईँहरूको सम्बन्ध छलफल पछाडि एउटा निचोड आउला, तर तपाईँ घर आउनुपर्छ। अब उहाँले इलाकामा निवेदन दिँदै हुनुहुन्छ, बहुविवाहको मुद्दा हाल्नुभयो भने गाह्रो तपाईँलाई पर्छ। त्यस कारणले गर्दा त्यो भन्दा अगाडि नै तपाईँलाई गाह्रो पर्नुभन्दा अगाडि नै हेर्नुहोस् त, यति राम्रो छ त, सबै मिलेको कति राम्रो परिवार छ, दुईवटा छोरा छोरा रहेछ, यस्तो राम्रो परिवार, के तपाईँको बुद्धि बिग्रेर हेर्नुहोस् त। मैले यहाँबाट आफैले पनि तपाईँलाई चाहिँ अनुरोध गरेको छु, कृपया घर आइदिनु होला। श्रीमानको कति याद आउँछ हजुरलाई चाहिँ? हेर्नुहोस् त, 21 वर्षमा भनेपछि
आउँछ बच्चाहरू अरूलाई देख्यो भने बाबा बाबा भनेर दुगुर्छन्, अर्काको सब देखेपछि आउँछ याद।
तपाईँलाई पनि त याद आउँछ होला, बच्चाहरूलाई त आउँछ होइन? 21 वर्षको उमेरमा हेर्नुहोस् त, श्रीमान हुनुहुन्न, एक्लै बस्नु परिरहेछ। अनि यो घर पनि एकान्त एक्लै ठाउँमा पनि रहेछ कि राति बस्दा पनि त डर हुन्छ होला।
सरकारले दिनुभएको।
अनि श्रीमानले धम्की पनि दिनुहुन्छ अरे हो?
राति आएर काट्छु मार्छु भन्नुहुन्छ, एक्लै छु, फ्यामिली कोही छैनन्। अब के थाहा हुन्छ सर, बिच बाटोमा आएछ काट्न मार्न के थाहा हुने एक्लै सुत्ने बेला, त्यही भएर डरले पनि म घरमा सुत्दैन हजुर।
अहिले श्रीमान चाहिँ यहाँ हुनुहुन्न, भारत हुनुहुन्छ।
भारततिर कहाँ छ भन्ने थाहा छैन।
भारतमा नेपालमा कहाँ हो थाहा छैन हो, भारत हुनु सक्ने चाहिँ बढी आधार हो।
इन्डियै छ भन्ने आश छ, नेपालमा छैन। अब इन्डिया कता लुकेछ त्यो पनि थाहा छैन। राम्रोसँग सल्लाह दिँदा फकाउँदा के गर्न सक्छ, सगारी बढाउने नि बढा भन्ने झन् उल्टो धम्की दिने। म त मै थियो सायद, मेरो माइती सायद सर माइती सायद पनि धम्की दिएछ कि त्यसले।
के अनुरोध गर्नुहुन्छ जति पनि भिडियोहरू राख्नु भएको छ उहाँहरूलाई, दर्शकबिनहरूलाई तपाईँको अनुरोध?
सक्दो छ म त सबैको सहयोगले सबैले निकालेर झिकासा गरिदिएपछि म त्यही नै ठुलो मान्छु, झिकासा गरिदिनु पर्यो,
श्रीमान खोजिदिनु पर्यो।
खोजेर ल्याइदिनु पर्यो, त्यही नै मेरो लागि ठुलो हजुरको सहयोग हुन्छ।
सर अब छोरी मेरी हो, मेरी छोरी भइसकेर म जसरी भए पनि मेरी छोरीको लागि म चाहिने जे पनि नुन तेल दाल समीलाई पनि म चाहिने ज्वाइँ सपिलो राम्रो होला भनिकन मैले त्यसलाई धेरै समयलाई कोसिस गरेँ। धेरै समयलाई त्यसको चाहिने खाएका समीका पनि मैले तिरेँ। अब त्यो ज्वाइँ होला भनेर आत्त समयलाई म ढुकेको थिएँ। आज त अन्त्य हामीलाई पनि धम्की दिएर हामीलाई पनि धम्की दिँदाखेरि तर हामीलाई धम्की दिँदाखेरि हामीलाई त्यो पनि डर लागेको छ। तर त्यो मान्छे आउनु पर्यो यहाँ। यहाँ आइसकेपछि हामी जो निर्णय गरे, जो यो छरछिमेकीले निर्णय गर्छ त्यहीमा म स्वामिन्छु।
हामीले पनि अब त्यस्तै भनेका छौँ। अब महिलाको पीडा हामीले न्याय दिनुपर्छ, महिलालाई कसैले पनि दुःख दिनु हुँदैन। अब हाम्रो गर्ने सहयोग हामीले वडाबाट हामीले चाहिँ घर चाहिँ बनाइदियौँ। बच्चा टुक्रा भए, अब बाले हेर्दैन, बा कहाँ लापत्ता भयो, बिहार के भयो, पहिला त खबर केही आउँथ्योन। त्यस कारणले हामीले घर पारिदियौँ। हाम्रो गर्ने सहयोग त्यही हो। यति बिहा गरेकै छ भनेपछि हामी पनि कानुन प्रक्रियातिर जाउँला, उनलाई न्याय दिनमा हामी पनि तर्फर छौँ। हामी त्यति चाहिँ अब दुईवटा बिहा चाहिँ कानुनी छैन, दुईवटा बिहा गरेपछि उसको नागरिकता बन्दैन, कान्छीलाई अंश मिल्दैन भन्ने सबैलाई थाहा छ। अब उसको बच्चा जन्मियो पनि यति जन्मिहाल्यो रहेछ भने पनि ऊ बच्चाको जन्मदर्ता मात्रै बन्ने भयो, आमाको नागरिकता चाहिँ बन्दैन, आमाको नाममा चाहिँ जग्गा पनि हुन्न, बनाउने चाहिँ कानुन पनि छैन। हामीले बुझेका कुराहरू हामीले जे बुझ्यौँ त्यही भन्नुपर्छ। र त्यति यति आइहाल्यो भनेपछि हामी पनि त्यसलाई चाहिँ अब उहाँको विचारले के गर्नुहुन्छ त्यति नै सम्बन्ध विचार गराइ माग्नुहुन्छ र त्यतिमै आफ्नो लोग्नेलाई उ गर्नुहुन्छ भने त्यहीमै चाहिँ उहाँ रमाएर बस्नुहुन्छ, त्यही नै हुन्छ। नाइ म बाउबिगाइमै हाल्छु, यसले बिहारेकै हो भने चाहिँ साँच्चीकै प्रमाणित चाहिँ हो भनेपछि उहाँको विचारले हामी बाउबिगा हाल्छु, म त्यसलाई दुःखै दिन्छु भनेपछि ठिकै छ, बाउबिगा हाल्नु पर्यो। बाउबिगा हालेपछि हामी पनि त्यसलाई चाहिँ हामी पनि न्याय दिन चाहिँ तर्खर छौँ हामी।
त्यही हो सर, जसरी पनि अब भूपिन भन्ने सानै उमेरको मान्छे हो हुन त अब, तर योलाई यस्ता दुःख छन्, खाउँ भने घाँस छैन, लाउँ भने टालो छैन बिचारीको पर। बाउनियाबाट तल बर्तिए गएर बिचारी भुवाबाट सामान बोकेर एक पोका तेलै पनि बिचारी भिखारी मागे जनो भएर बजारमा गएर हामीलाई पनि टिट लाग्छ सर। अब गएर त्यसरी बिचारी रुनी छ है, न उहाँ आज कहाँ गई भूपिन फलाना ठाउँ गए होइन, भोलि कहाँ गई फलाना ठाउँ गई भनेर यो बिचारीको साह्रो दुःख छ सर। जसरी पनि भूपिन विकललाई जसरी पनि कुना काप्चा जहाँ छ त्यो मान्छेलाई जसरी पनि त्यो मान्छेलाई मगाइदिनु होला सर, त्यति नै भन्छ।
तर त्यो छोरीलाई कस्तो छ भने अब त्यो गएको अर्को तर गरेर 2 साल भइसक्यो। 2 साल भएर 2 सालसम्म अत्तो पत्तो यो ठाउँमा पनि थाहा पनि छैन, थाहा पनि छैन। अब दुई साना बालक छन्, एउटा जेठा छोरालाई म त्यो केटीको बाबालाई उहाँ पालेका छन्, एउटा छोरो छ यहाँ। त्यही छोरालाई अब त्यसलाई त्यो छोरालाई आफूले खानु पनि एउटा जुलुम छ, माइतबाट ल्याएर अब कहीँ यताउता मागजाग गरे पनि त्यो छोरालाई पालेकी छ। त्यसमध्ये पनि ठिक छ हजुरहरू आउनुभयो होइन, त्यो आएर एउटा त्यसमा खोजी नियुक्ति गऱ्यो भने त्यो आउनकै बित्तिकैमा त्यो जेल बाउबिगा दिनु भन्ने कुरा छैन। यो आएर आफ्नो बालबच्चा ठिक छ, 2 स्वास्नी 3 स्वास्नी भन्छ, कोही प्रभाव हुँदैन। तर आएर ठिक छ म सामेल भएँ, तँलाई पनि म राख्छु उसलाई पनि राख्छु, 2 स्वास्नी ल्याइसकेपछि अब यसलाई पनि फाल्नु छैन, यसलाई पनि राख्छु यसलाई पनि राख्छु, तर यो पाल्ने क्षमता मेरो छ भन्ने उहाँको प्रश्न आउनु पऱ्यो। आउने बित्तिकै त्यहीको बाउबिगा हालेर झेल बनाउँछ भन्ने त्यो कुरामा पनि छैन। त्यसो खोजी नीति गरे पो भन्ने मात्र त्यति ऊ छ सर। ठिक छ हजुरहरू आउनुभयो, धन्यवाद छ। त्यसको जसरी पनि खोजी नीति गरेर अनि टपाइदिएपछि त्यति नै भइगयो। अरू हामी चाहिँ गाउँको दाजुभाइहरू जति जे छ हामी बसेर गाउँ मिलाउने कुरा गाउँ मिलाउने अथवा मिलेन भने पनि पछि उपाय पछि हुने भयो।